केटाहरू अड्किए।
अपुई छ छवटा औँला छ त यार यो भाइको त, क्या डर लाग्दो के।
इन्द्र भगवानले रिस उठेछ, रातभरि पुरै मुतेको मुते, ओभरै मुतेर यहाँ सबै बिग्रिसक्यो ताली। 4 दिनसम्म पुरै पानी आइगयो। किन हाँस्छस् है? पुरै बादलहरू लागेको छ, यता पनि त्यस्तै छ। यो साइडको त कुरै छाडौँ होइन।
तैँले कहाँदेखि एयरपोर्ट देखा
के खोइ कता कता छ एयरपोर्ट?
फेरि
ए एयरपोर्ट रे बोकाको साथी होइन त, ओए बोकाको साथी
टुडी खेल्न देखेर एयरपोर्ट हुन्छ।
कस्तो टाइपले थियो त्यसको।
के भयो है? पानी ला कहाँदेखि यो त हराइरहेको छ यहीँदेखि।
तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
ल thank you भाइ, ल हात मारौँ न होइन। So welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। र धेरै दिनदेखि परेको पानीले चाहिँ आज हामी बल्ल तल्ल बाहिर निस्केका छौँ, किनभने 3-4 दिनसम्म पानी नरोकिकन आयो कि दसैँको दिनसम्म रुकेन होइन। दसैँ पनि पुरै हिले दसैँ भयो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि यस्तो पहिरो नै गयो कि। तपाईँहरूलाई म देखाउन चाहन्छु, यस्तो अवस्था बनाइदिएको छ पानीले, 4 दिनको पानीले। अरे यार यहाँ त पुरै गोला नै निकालिदिएछ क्या। जे होस्, आज धेरै दिनपछि हामी बाहिर निस्किन पाएका छौँ र त्यही यो भिडियो हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। के भयो के भयो है? पानी ला कहाँदेखि यो त हराइरहेको छ यहीँदेखि। अब
कहाँबाट पानी यार यहाँको यत्रो खोलो त हरा त।
हेर्नुहोस् त गाइजहरू, ला के यहाँदेखि चाहिँ पानी यसरी गायब भएको छ कि।
यो कहाँबाट निस्किएको, कहाँबाट निस्किएको यो?
यहाँदेखि कहाँदेखि निस्केछ यार?
यहाँबाट त नि
खै कहाँ,
यहाँबाट निस्किएछ यार।
खै कता कता, ला यतादेखि निस्केछ पानी त। अझ भुल्का आइरहेछ, भुल्का। जुम गरेर देखाइदिउँ कि क्या हो, कहाँ छ
अन्त अझ माथिबाट निस्किरहेको छ, उहाँबाट आएको पानी तल
यहाँदेखि है।
तल पानी
खाना खाएर भर्खरै निस्केको, त्यही भएर चाहिँ मुखबाट चाहिँ हल्का डकार आइदिइरहेछ। सो दसैँभरि त त्यही हो, मासु मासु खाएर होला अहिलेसम्म डकार हानिरहेछ होइन।
मासु मासु पनि टक्कर आयो।
मासु मासु ए भैँसी के के पाडो सबै घरमा त्यही पाकेकै होला कि दसैँमा होइन।
हाम्रो घरमा त
तेरो घरमा के के पाक्यो भन्दा भैँसी पाडो खसी बोका, त्यसपछि बङ्गुर।
भैँसी पाडो अनि त्यसपछि फेरि खोसी
हाम्रो घर त दुई फुटे
दुई फिटे हो, दुई फिटे। ए दुई फिटे भनेको त बोइलर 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 बोइलर।
कुखुरा के कुखुरा यसले गिद्ध
हिले गिद्दा हिले गिद्दा। अब अँ यार
त्यो यहाँ त गएछ पनि
पहिरो गएर त यता बाटोतिर खिच्दै
यता पनि गएछ यार।
केराको त बुझ्दै खायो।
अहिले चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु, भोलि चाहिँ पूर्णिमा हो, माथि चाहिँ हाम्रो मेला लाग्छ मैदान भन्ने ठाउँमा। अहिले चाहिँ हामी मेला लाग्ने ठाउँको माहौल बुझ्न जाँदैछौँ, त्यहाँ के हुँदैछ कसो हुँदैछ भनेर। त्यही हो, मसँग चाहिँ दाई अनि भाइ छन्। हामी चाहिँ आजको त्यहाँको माहौल खिचेर तपाईँहरूलाई देखाउन चाहन्छौँ, जनता जान्न चाहन्छन् भनिराख्नुहुन्छ। फाइनली अहिले चाहिँ हामी मैदान आइसक्यौँ र मैदानमा चाहिँ त्यस्तो चहलपहल खासै रहन्छ भोलिको लागि। तर यहाँ चाहिँ ठाउँहरू रोकेको रहेछ, यो साइडहरूमा चाहिँ ठाउँ रोकेको छ, त्यो बाँसले त्यो के के गरेर गाडेको छ यो ठाउँमा। यता चाहिँ अब रोक्ने कुरो भयो भने यो ठाउँमा चाहिँ पिच हुँदैछ, यो चाहिँ बाटोको साइड हो होइन दाइ। कुखुरा त एक्लै एक्लै चरेछ दाइ त्यहाँ त।
घटना भएको छ, मान्छे मरिदिने हामीलाई थाहै छैन।
फाइनली अहिले चाहिँ हामी मन्दिरको साइडमा छौँ र पारीको नजरा हेर्दैछौँ होइन। यो साइडमा लास्टै बवाल छ, अस्तिदेखि आएको पानीले चाहिँ कतै घुम्न दिएको थिएन, अहिले चाहिँ हामी घुम्न पाइरहेका छौँ आफ्नै एरियामा। यो साइडमा चाहिँ जस्तै बवाल छ कि पुरै बादलहरू लागेको छ, यता पनि त्यस्तै छ। यो साइडको त कुरै छाडौँ होइन, जुम गरेर देखाइदिउँ कि अब वाइड एङ्गलमा हो नि त हुन्छ यार होइन।
एयरपोर्ट देखा त
के खोइ कता कता छ एयरपोर्ट?
फेरि
ए एयरपोर्ट रे, देख्न पऱ्यो त्यत्तिकै एयरपोर्ट रे।
टुडी खेल्न देखेर एयरपोर्ट हुन्छ।
एयरपोर्ट त ऊ त्यहाँ पारी छ, तर छेके छ यहाँदेखि।
सबै मकै निकालेर जोतेछन् बिचरा, सबै जोतेछन्।
मकै यहाँ छ कि? अरे जुमै हुन्न यार, छ्या। ल जाऊँ। कुट भन्ने किन हाँस्छु है, किन हाँस्छु है? के रे,
तारो माऱ्यो
के
मलाई
टाइम ल्याप्स मैले अहिले खिच्छु।
मैले के
यहाँमा पानीले कति मुतेको, रातभरि पानी आएको है। अलिअलि रुके पनि हुन्थ्यो होइन र? ए बोकाको साथी होइन र?
के चला नचलाइ।
ओए बोकाको साथी,
त्यो कस्तो कस्तो टाइप देखियो यसको
दसैँमा एउटा बोका काटेर भएन होइन?
उहाँहरू त मान्छे
वहाँदेखि मान्छेकै बाटोमा आजदेखि पानी बन्द हुने भन्थ्यो कि। यतातिरको साइडमा यो पर्वततिर चाहिँ लास्टै पानी आइरहेको छ कि, हेर्नु सक्नुहुन्छ तपाईँहरू। ए खतरा पानी त रातभरि आएको छ। यता चाहिँ गुल्मी पाल्पाको साइडहरूमा खासै छैन, बादल मात्र लागेको छ, त्यस्तो छैन। धतुर सोल्टी ओए भगवान् पनि क्या किसिमको के, पुरै मुत्न थालेपछि मुत्यो मुत्यो रातभरि होइन, 4 दिनसम्म मुतिदिएर होइन, पुरै
इन्द्र भगवान्लाई रिस उठेछ।
इन्द्र भगवान्ले रिस उठेछ, रातभरि पुरै मुतेको मुते ओभरै मुतेर यहाँ सबै बिग्रिसक्यो ताली। 4 दिनसम्म पुरै पानी आएको है, दसैँको दिनसम्म छाडेन। अरे गाउँ यता देखाउँछु मैले।
आउन होइन।
देखा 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 खै
अपुई छ छवटा औँला छ त यार यो भाइको त, क्या डर लाग्दो के बिचरा यार, माया पो लाग्छ भाइले देख्दा त यार। छ छवटा औँला छ यार।
अर्कोमा पनि रहेछ यार दाइ।
त्यही त 12वटा त भन्दैछ
त्यही त 12वटा भयो।
अरे यार भाइ
यसको बुवाको पनि त्यस्तै, त्यो बाबाको पनि त्यस्तै छ होइन कान्छा?
भाइ। यो चल्छ तेरो? यो चल्छ कि नै? यो चल्दिन।
फेरि देखाइदिए त भाइ, यस्तो यस्तो गरेर, यस्तो यस्तो गरेर, यस्तो गरेर 6 1 2 3 4 5 6, यताको नि 1 1 2 3 4 5 6, 12वटा औँला छ यो भाइको। अप्ठ्यारो हुन्न भाइ, यो अप्ठ्यारो हुन्न, यो हातमा पनि अप्ठ्यारो हुन्न। फुच्चु भाइ त्यसो
उसलाई गीत गाउन जाने है विशेष।
ल गाइदिनु नि त त्यसो भए,
गाइदिनु त भाइ।
मैले खिच्छु। ल गीत गाइदिनु, सुन्न पऱ्यो एउटा।
ए पहिले पहिले हिराती खेल खाने तिम्रो रूप, हिरोनी खेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट। पिरती खेल खाने तिम्रो रूप, हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
ल thank you भाइ, ल हात मारौँ न होइन।
विशेष
त बाउले पनि जाने।
दामी छ दामी।
ल दामी छ भाइ, ल
यसको बुवाले त उयो निकाले नि, क्यासेट निकाले नि।
हो र। ए ल ल केही छैन, भाइको गीत सुन्न पाइयो।
यसको बुवा मेरो साथी हो कि हरि।
अहिले चाहिँ यहाँ दोकानको ट्याङ्की पाइप लगाउँदै हुनुहुन्छ। त्यो बाटोमा आउँदा मैले देखेँ।
सानोतिनो कुरा चलाउन मैले गर्ने यत्रो पिरित त हुन्छ भन्दै
बोङल्याङ आउँछ कि जस्तो छ घरै। अरे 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 उठ्यो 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 उठ्यो।
एक केटाहरू अड्के, यता यता अड्के त्यता।
लास्टै गह्रौँ रहेछ ट्याङ्की त। अरे ल ट्याङ्की पनि बोक्यो होइन, ट्याङ्की पनि बोक्यो।
बोक्यो यार।
कस्तो महसुस भयो त्यो ट्याङ्की बोक्दा? यसो बताइदिनु पर्यो आफ्नो एक्सपिरियन्स, के अरे एक्सपिरियन्स।
होइन
खतरा फेरि इङ्ग्लिसमा बोल्न जानेको छु कि।
कस्तो कस्तो हुने हो यार केटाहरू यार, उजो नगर्ने यार।
दाइ कतिको त्यो, त्यसको वेट कति थियो?
त्यो यार
खै गर्नु म त अलिअलि चलाइदिनु मान्छे
अस्ति दसैँको त्यो पाडाको मासुले काम गरेन
पावर निकालिदिएको रहेछ यार। हो
म त पुरै बल लाग्यो यार मैले यार।
बाहुबली अन्त पुरै 17।
हो र?
उता पछाडि त केटाहरू नै पुरै बल लाउनु पर्यो यार मलाई।
ए जस मलाई पनि
मैले के नि चाहिने अन्त मैले एक्लै उठाइदिन्थेँ यार, तर सबै साथीहरू भएपछि त्यहाँ सबैले हात हात गरम भनेर पो यार। त्यहाँदेखि मन त।
होइन भने अलि गर्थ्यो होइन, मैले त सक्दिनँ, मैले उठाइदिएँ। फाइनली गाइज म चाहिँ घर आइसकेँ र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया मेरो कमेन्ट बक्समा छोड्न चाहिँ नभुल्नुहोला। र नयाँ सब्सक्राइबर हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। फेरि भेट्नेछौँ अर्को नयाँ ब्लगमा।